आमा धाता भनेको इन्द्र। इन्द्रले चाहिँ आमाको कारण यानि कि आमाको काम गर्नुभएका कारणले गर्दा मान्धाता नाम राखिदिनु भयो। यी बढ्दै बढ्दै गए। यिनका घरमा 3 भाइ छोरा भए। पुरुकुत्स, अम्बरीश, मुचुकुन्द नाम गरेका जम्मा 3 भाइ छोरा भए, 50वटी कन्या भए। सौभरी ऋषि जब यमुनामा तटमा भगवानको चिन्तन गर्दै हुन्थ्यो, जप गर्दै हुनुहुन्थ्यो, तप गर्दै हुन्थ्यो यमुना तटमा, यमुना नदीका किनारमा। एक दिनको कुरा हो, माछाका भुरा देख्नु भएछ। अगाडि पनि 4-5वटा, बिचमा दुईटा, अनि फेरि पछाडि 4-5वटा। त्यति बेला मनमा आयो, मैले पनि विवाह गरेको भए त मेरा पनि छोराछोरी यति नै हुन्थे। अनि दुई चारजना अगाडि लाग्थे, दुई चारजना पछाडि लाग्थे, हामी बिचमा बुढाबुढी कति आनन्दले हिँड्थ्यौँ। के गर्ने, अब विवाह गर्नु पर्यो बुढेसकालमा। लु हेर्नुहोस्, जब दारी कपाल सेतै फुल्या छ, राल सिकान हुने बेला भइसक्यो, मर्ने बेलामा हरियो काँक्रो भने चाहिँ सौभरीले विचार गरे विवाह गर्नु पर्यो, कसले छोरी देला मलाई भन्दा विचार गर्नुभयो, मानदाताका 50वटी कन्या छन् अरे, 50वटी मध्येमा त एउटी कसो मलाई नदेला, जानु पर्यो यिनके एउटी छोरी माग्नु पर्यो भनेर जानुभयो। मानदाता राजाकोमा जानुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, सुन्दर आसनमा बसाल्नुभयो। अनि भन्नुभयो, ए महाराज, हे ऋषि, कति कामले पाल्नुभयो, म के सेवा गरौँ हजुरलाई? त्यति बेला यिनै सौभरीले भन्नुभयो, होइन मानदाता, हजुरका त 50वटी कन्या हुनुहुन्छ अरे, म पनि कन्यार्थ हो, त्यही भएर एउटी छोरी चाहिँ मलाई दिनुहुन्छ कि भनेर माग्न आएको भन्नुभएछ नि। चिन्ता पऱ्यो, लु हेर्नुहोस् त, अब आज हो कि भोलि हो अस्ताउने थाहा छैन, अब छोरी माग्न आएछन् के गर्ने होला? चिन्ता पऱ्यो नि, दिन्न भनौँ भने श्राप छन् भने डर छ, ऋषि मन्तले सरापिहाल्छन् फेरि। अब दिन्छु भनौँ भने कसरी दिन्छु भनौँ, चिन्ता पऱ्यो, बिचरा चिन्तित पर्नुभयो। त्यति बेला सौभरीले भने, होइन तिम्री छोरी हो, दिन्छु भने दिन्छु भन, दिन्न भने दिन्न भन न, के को चिन्ता, के भयो भनेछन् नि। होइन होइन गुरुजी होइन, अहिले त बेग्लै जमाना छ नि, पहिले जस्तो कहाँ छ र, अहिले त बा आमाले हेरेकोले हुँदैन, छोरी चेलीले आफै हेर्नुपर्छ। त्यही भएर आखिरमा मेरा छोरीहरू सबै एउटै कोठामा बसेका छन्, हजुर जानु होला त्यहाँ, जुन छोरीले तपाईँलाई मन पराउँछिन् त्यही छोरीसँग हजुरको विवाह गरिदिन्छु भने। सौभरीले भने, ए म बुढो देखेर त्यसो भने होला होइन, तिम्रा छोरीले मलाई मन पराउँदैनन्, मन नपराएपछि अनि मैले बिहे गरिदिनै पर्दैन भन्ने सोचे होला होइन। हेर तिम्रा 50वटी छोरी बिहे गर्न सकिनँ भने मेरो नाम पनि सौभरी होइन भने। परतिर गए। अब त तपस्याका त्यागका प्रभावले गर्दा के भयो, 25 वर्षको कन्यार्थ बन्नुभयो, धप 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 बल्नेवाला, सुन्दर पुरुष बनेर जानुभयो। 50वटी कन्या एउटै कोठामा बसेका थिए। जानुभयो, गएर यसो ढोका ढकढक पार्नुभयो। ढोका ढकढक पार्ने बित्तिकै त त्यति बेला यिनै कन्याले ढोका खोले, खोलेर यसो हेरेको त धप धप बल्नेवाला छन्, साह्रै सुन्दर। त्यति बेला सौभरीले सोध्नु पर्यो, तपाईँहरू 50वटी कन्या मान्दाताका छोरी हो? हो प्रभु। हजुरका पिताले भन्नुभएको 50वटी मध्येमा को मसँग विवाह गर्छौ भनेको त अब त जेठी पनि म गर्छु, माइली पनि म गर्छु, साइली पनि, सबै पो झगडा गर्न थाले। मान्दाताले जब यता सौभरीले सोध्नुभयो, होइन होइन ए झगडा नगर नगर, ल सुन, 50वटी सबैले मलाई मन पराउँछौ? पक्का मन पराउँछ, पक्का हो, पक्का, लु आऊ। 25लाई अगाडि लाउनु हो, 25लाई पछाडि लाउनु भयो। जसरी माछाका भुरा अगाडि र पछाडि हिँडेका थिए नि, त्यस्तै आज सौभरी पनि बिचमा बस्नुभयो। 25वटी अगाडि लागे, 25वटी पछाडि लागे, बुढो त्यहीँ हुनुहुन्छ सौभरी, दारी कपाल फुलेका, अघि पो 25 वर्षको कन्यार्थ बन्नुभयो त, अब त त्यही बुढो बनिहाल्नु भने बिचमा बस्नुभयो। जाँदा जाँदै परे एउटा मान्दाताले हेरे, हेर्दा त राम राम होइन, मेरै छोरी होइन नि ती, यसो हेरेको त आफ्नै 50वटी छोरी बस्छन्, होइन यस्तो बुढोलाई के देखेर बिहा गरे, केही लागेन। भगवानको लीला कसले बुझ्न सक्छ र? भक्तवत्सल भगवान के। मानदाताले सौभरीसँग 50वटी कन्याको विवाह गरिदिनु भयो। तपस्याका त्यागका प्रभावले गर्दा, तपस्याका प्रभावले गर्दा सबैलाई बेग्ला बेग्लै एउटा बेग्ला बेग्लै कुटी बनाइदिनु भयो, घर बनाइदिनु भयो, सबैलाई राख्नुभयो। अब त मैले हिजो माछाका भुरामा भुलेर आज विदा बन्धनमा बाध्य मैले त्याग यानि कि तपस्या गर्नुपर्छ भनेर पत्नीहरूसँग विदा मागेर फेरि गएर तिनी यमुना नदीका तटमा भगवानको चिन्तन गर्दा गर्दै सौभरीले पनि आफ्नो जीवनलाई धन्य बनाउनु भयो। समय बितिरहेको थियो, अब के गर्ने होला? यिनैका वंशमा भए अर्का राजा सत्यव्रत नाम गरेका राजा भए। यिनैका वंशमा सत्यव्रतलाई त्रिशङ्कुश भनिन्थ्यो। किन भन्दा पृथ्वी र स्वर्गका बीचमा बसेर शासन गरेका कारणले गर्दा यिनको नाम त्रिशङ्कुश रहेको थियो। अब त यिनैका घरमा साक्षात हरिश्चन्द्र राजा भए। अत्यन्त त्रिशङ्कुशका पुत्र भए हरिश्चन्द्र। हरिश्चन्द्रका छोरा भए रोहित। हरिश्चन्द्र राजाको कथा यति मिठो छ नि, यति सुन्दर छ, पावन चरित्र छ। यहाँ पनि वर्णन गर्नुहुन्छ, थोरै भए पनि यहाँ वर्णन गर्नुभएको छ। के भन्नुहुन्छ भन्दा पावन चरित्र अत्यन्त हरिश्चन्द्रको कथा देवी भागवतमा पुराणमा हामीले श्रवण गर्न सक्छौँ अनि हरिवंश कथामा श्रवण गर्न सक्छौँ। हरिश्चन्द्र राजाकी पत्नीको नाम हो शैव्या। आज यिनले वरुणको यज्ञ गरे सन्तान नभएर, त्यसै राजा महाराजाको छोराछोरी भएका छैनन्, यज्ञ नगरी सन्तानको प्रादुर्भाव भएको छैन। अब के गर्ने? यज्ञ गरे वरुणको, अनि वरुणको यज्ञ गर भने मेरो छोरा जन्म्यो भने ल्याएर हजुरलाई चढाउँछु। कहिले पनि भगवान्लाई सन्तान चढाउँछु भन्नु हुँदैन। हामीले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु परेको धेरै छ। त्यही भएर सन्तान दर्शन गर्न ल्याउँछु केही आपत्ति होइन, तर सन्तान चढाउँछु भनेर हामीले कहिले पनि भन्नु हुँदैन। आज यिनले पनि त्यसै भने कसले, यानि कि हरिश्चन्द्र राजाले अन्जानमा आज छोरो ल्याएर चढाउँछु भने, अब त नभन्दै छोरो जन्मियो। जन्मिने बित्तिकै हरिश्चन्द्र राजालाई वरुणले छोरो माग्न आए, तर आज हरिश्चन्द्रले ढाँटे भने कि प्रभु न्वारन नगरी पवित्र हुँदैन, न्वारन नगरी छोरा अवश्य पनि पवित्र नहुने भएकाले गर्दा प्रभु हजुरले 11 दिन पर्खिदिनुहोस् भने, नभन्दै कुरो ठिक हो। 11 दिनसम्म पर्खे, 11 दिनमा न्वारन गरी फेरि माग्न आए। माग्न आउने बित्तिकै भने प्रभु आखिरमा हजुरलाई त पक्कै पनि अन्न प्राशन नगरिकन दिनु हुँदैन, अन्न प्राशन नगरी अवश्य पनि हजुरलाई दिन हुँदैन, त्यही भएर अन्न प्राशन गर्नु पर्खिनु होला भने फेरि 5 महिना पर्खे, 6 महिना पर्खे, फेरि पनि भने प्रभु दाँत नउम्रिकन हुँदैन भने, अब त हुँदा हुँदा यो कपाल छेवर नगरिकन हुँदैन, यो आमाका घरबाट आएको कपाल राम्रो होइन भने, हुँदा हुँदा अब त कर्णभेद नगरिकन हुँदैन भने, सबै कुरा टार्दै टार्दै गए। भन्न लागे प्रभु छोरा त व्रतबन्ध नगरी पवित्र हुँदैन, छोराको त जब व्रतबन्ध गरिन्छ तब मात्रै पवित्र हुन्छ, त्यही भएर व्रतबन्ध नगरिकन हजुरलाई म दिन सक्दिनँ भने, नभन्दै व्रतबन्ध गर्ने बित्तिकै छोरा भगाए, भगाए छोरा आए वरुण माग्न, आज छोरो छैन प्रभु, कहाँ भागो भागो भने। त्यति बेलै वरुणले भन्नुभयो हरिश्चन्द्र तिमी त आज झुटो वचन बोल्नेवाला रहेछौ, स्वार्थी रहेछौ, त्यसले गर्दा तिमीले मसँग झुटो व्यवहार गरेका कारणले गर्दा आज तिमी जलोदर रोगले पीडित भएर अवश्य पनि तडपिनु परोस् भनेर श्राप दिए वरुणले। अब त के भयो, नभन्दै शरीर सुन्निन लाग्यो, शिथिल भए हिँड्न काहीँ सक्नेवाला भएन, शरीर थलथली भयो, प्राण जानेवाला छैन, दुःखमा ओतप्रोत भए, धेरै वर्ष व्यतीत भयो। यो कुरा रोहितले थाहा पाए। युवा अवस्थाका भए रोहित आफ्ना पिता बिरामी छन् अरे भन्ने कुरा सुन्ने बित्तिकै दगुर्दै दगुर्दै घरमा आए। आएर हेर्दा त पिताको अवस्था नाजुक भयो। विश्वामित्र गुरुलाई बोलाउनु भयो, गुरुजी के गरौँ, मेरा पिताको अवस्था यस्तो छ भन्ने बित्तिकै पिता यानि कि गुरुले भन्नुभयो, हेर तिम्रा पिताले वरुणदेव भगवानसँग प्रतिज्ञा गर्नुभएको थियो तिमीलाई ल्याएर चढाउँछु भनेर, त्यही भएर अब तिमीले कुनै ब्राह्मणका एउटा छोरा खोजेर अवश्य पनि वरुणको यज्ञ गर्नुपर्छ, वरुणको यज्ञ नगरी तिम्रा पिता निको हुनुहुन्न भन्ने बित्तिकै हतपत गरिब ब्राह्मणका छोरा खोज्दै खोज्दै गए। जाँदा जाँदै एक ठाउँ पुगे, अजिगर्त नाम गरेका ब्राह्मणका घरमा पुगे, जसका 3 भाइ छोरा थिए, पुरुकुत्स यानि कि पुरुकुत्स, सुनसेप यिनै नाम गरेका छोराहरू थिए। अब के गर्ने, जब तिनी छोराहरू खोज्दै खोज्दै सुनपुच्छ, सुनसेप, सुनलाङ्गुल नाम गरेका तीनटा पुत्रहरू, सुनपुच्छ, सुनसेप, सुनलाङ्गुर, सुनसेप भनेको माइलो छोरो। अब त गए अजिगर्त नाम गरेका ब्राह्मणका घरमा, सबै मोलतोल भयो, छोरो बेच्ने निर्णय भयो। पैसा मागे, मागे जति पैसा रोहितले दिने भए। अब कुन छोरो बेच्ने त, आमा बाबुको दुईजनाको सल्लाह हुन लाग्यो। सल्लाह हुने बित्तिकै बाबाले अरे यानि कि अजिगर्त नाम गरेका ब्राह्मणले भने, प्रभु म जेठो छोरो त बेच्दिनँ, किन मलाई साह्रै दुःखमा सानैबाट दुःखमा साथ दिएको छ, त्यही भएर यो जेठो त म बेच्दै बेच्दिनँ भने। अब त आमाले भन्नुभयो यो कान्छो पनि म बेच्दिनँ, दाँत पनि उम्रेको छैन, यो कान्छो त मेरो काखको नानी हो। अब त जेठो बाबु भयो, कान्छो नानी भयो, अब बेचिने माइलो भयो। त्यति बेरै सल्लाह गरेर जेठो त्यो बाबुतिर हुन गयो, कान्छो त्यो आमातिर, बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिरा। जेठो बाबु कान्छो नानी साइला माइला आना मानी अरे नि हो कि होइन? त्यही भएर त आमाहरूले बाबाहरूले के भन्नुहुन्छ अरे, जेठो बाबु भन्नुहुन्छ अरे, कान्छोलाई नानी भन्नुहुन्छ, अरूको मतलब हुँदैन। त्यही भएर मर्दा र पर्दा पनि त्यही जेठो र कान्छोको नाम आउँछ, हामी जस्ताको नाम आउँदैन। एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नु राधे राधे।
राधे राधे।
त्यही भएर जेठो र कान्छोको मात्रै नाम आउँछ, बिचकाको नाम छैन। विचार गर्नुहोस् है। अब के गर्ने? अब त त्यही माइलो छोरो बेचिन लागे, सुनसे बेचिदिए, लगेर रोहितले के गरे, लगेर बाँधिदिए वरुणको यज्ञ गर्न भाग्ला भनेर। साह्रै डरायो, मर्नको लागि डर हुन्छ, मर्ने डर कसैको हुँदैन। तर यो संसारमा जन्म लिएपछि को नमरेको छ र? जीवनमा अमर रहनेवाला कोही पनि छैन सज्जन। जीवन के का लागि भएको त भन्दा मर्नका लागि भएको। तब हाम्रो जन्म के का लागि भएको भन्दा मर्नका लागि भएको। जति नै कमाए पनि, जति नै जमाए पनि, जति नै जस्ता सुकै कर्म गरे पनि अन्तिम गन्तव्य भनेको मरण हो। तब हामी मर्नका लागि आएका छौँ। अब के गर्ने? तर पनि डर लाग्छ अरे नि त, हो कि होइन? मर्न साह्रै डर लाग्छ। मर्न भनेपछि हामी डराउँछौँ, नमरी पनि भएको छैन, तर मर्न पनि डर लाग्छ। यिनलाई पनि मर्न डर लाग्यो, रुन लाग्यो बिचरा, आज चिन्ता परो। त्यति बेला विश्वामित्र गुरु आएर भनिदिनु भयो, बाबु तिमी नरो, भगवानको चिन्तन गर, परमात्माको चिन्तन गर। हेर वरुणको मन्त्र जप, ओम वरुणाय नमः, तिमीलाई वरुणले रक्षा गर्नुहुनेछ भनेर त्यति बेला मन्त्र दिनुभयो, भय निवारण गरिदिनु भयो। नडराउ, केही हुँदैन, तिमीलाई केही हुनेवाला छैन भनेर त्यति बेला मन्त्र दिनुभयो, ओम वरुणाय नमः मन्त्र जप्न लागे। अब त यज्ञ गर्ने बेला भयो। यज्ञमा तिनै सुनसेपलाई बलि चढाउनु पर्ने थियो वरुणको यज्ञमा। अब के गर्ने? जब वरुणको यज्ञ गर्ने बेला भयो, तरबार लिएर रोहितलाई बोलाउने निर्णय भयो। रोहित डराए, सकेनन्। अब त त्यति बेला विश्वामित्र गुरुले बोलाउनु भयो, तर रोहितले सकेनन्। त्यति बेला घोषणा गरिदिए, जसले यदि यो बच्चालाई वध गर्छ भने अघि मैले किन्दा जति पैसा दिएको थिएँ त्यति नै पैसा दिन तयार छु भनेर घोषणा गरिदिए। घोषणा गर्ने बित्तिकै यिनै अजिगर्त नाम गरेका ब्राह्मण दगुर्दै दगुर्दै आएर भने, राजन, अघि किन्दा जति पैसा हजुरले दिनुभएको थियो त्यति नै दिनुहुन्छ भने म वध गर्न तयार छु। के त्यस्ता बाबुआमालाई बाबुआमा भनिन्छ? जसले छोराछोरी बेच्न पछि परेन, हुँदा हुँदा पैसाका लोभमा फसेर त्यही छोराछोरी मार्न पछि पर्दैन भने त्यो बाबुआमा बाबुआमा होइन। विचार गर्नुहोला, बाबुआमा बाबुआमा होइन। ती बाबुआमालाई बाबुआमा भन्न सकिँदैन सज्जन। हो, आज वर्णन गर्नुभयो। अब के गर्ने? रोहितले पैसा प्रदान गरिदिए, पैसा दिए, तरबार बोकेर त्यही छोरो अन्त्य गर्नका लागि आए। आउने बित्तिकै त्यति बेलै वध गर्न लाग्दै थिए वरुणदेव भगवान। प्राकट्य हुनुभयो वरुणदेव भगवान के, भक्तवत्सल भगवान के।
जय हो, जय हो।
वरुणले रोहितलाई भन्नुभयो, रोहित, तिम्रा पिताले ल्याएर मलाई दर्शन गराएको भए यो अवस्था आउने थिएन, तर तिम्रा पिताले मलाई एकचोटि होइन, दुईचोटि होइन, वर्षौँ वर्ष ढाँटेको कारणले गर्दा आज तिम्रा पिताले यो दुःख भोग्नु परेको छ। हेर, यदि गरेको भए आज यो दुःख पाउने थिएनन् भनेर भन्ने बित्तिकै त सबै चिन्तित भए। अब यी कसका छोरा त? त्यही सुनसेप कसका? अजिगर्त नाम गरेका ब्राह्मणका होइन। जसले छोरो मार्न पनि पछि परेन, बेच्न पनि पछि परेन भने उनैका छोरा हुन सक्दैन। कसको त? रोहितका। रोहितका पनि होइन। किन? यिनले त मार्नका लागि पैसा दिएर ल्याएका हुन् भने यिनका पनि होइन। कसको? वरुणका हुन् त? वरुणको पनि होइन, बोलाएपछि मात्रै आएका हुन्। त्यसैले गर्दा कसका हुन् त भन्दा विश्वामित्रका छोरा हुन्। किन? भय निवारण गरिदिएका कारणले गर्दा आज भय निवारण गर्ने पिता हुन्छन्, त्यही भएर विश्वामित्रका छोरा हुन् भनेर सबै आकाशवाणीले भन्न लाग्यो, सबैले भन्न लाग्यो। अब के भयो? त्यति बेला विचार गर्नुभयो, वास्तवमा सज्जन जन्म दिँदैमा बाबु आमा हुन सकिँदैन। जन्म दिएर आज तिनै बाबु बच्चाहरूलाई भय निवारण गर्नुपर्छ। भय निवारण गर्ने पिता, भय निवारण गरेर मात्रै हुँदैन, विद्या दिनुपर्छ। विद्या दिने पिता, विद्या दिएर मात्रै हुँदैन, अन्न दिनुपर्छ। अन्न दिने पिता, अन्न दिएर मात्रै हुँदैन, कर्म दिनुपर्छ। कर्म दिने पिता, यी पाँचवटा कर्म पुरा गर्यो भने छातीमा हात राखेर भन्नु अरे म बाबा आमा हुँ भनेर। तर जब यो पाँचवटा कर्म पुरा गर्न सकिँदैन भने सज्जन बाबु आमा भन्न अधिकार छ। आज धर्मशास्त्रले वर्णन गरेको छ, जन्माउँदैमा बाबु आमा भन्न सकिँदैन, भय निवारण गर्नुपर्छ। भय निवारण गरेर मात्रै हुँदैन, कर्म दिनुपर्छ। कर्म दिएर मात्रै हुँदैन, विद्या दिनुपर्छ। विद्या दिएर मात्रै हुँदैन, अन्न दिनुपर्छ। जब यति कर्म पुरा गरियो भने बाबु आमा भन्न सकिन्छ। अन्ततोगत्वा वरुण भगवानले भनिदिनु भयो, हेर रोहित, कुनै पनि देवताले कसैको रगत चाहँदैन। आज तपाईँ हामी जिब्राका स्वादमा फसेर पशुवध गरिरहेका छौँ सज्जन। आखिरमा कुनै पनि देवताले कसैको रगत चाहनेवाला होइन। सबै पशुको आफ्ना आफ्ना माया छ, आफ्नो ममता छ। एउटा कुकुरको बच्चा हेर्नुहोस् त, भर्खर ब्याएको कुकुरको बच्चा पकड्न जानुहोस्, तिनकी आमाले कसरी घुर्छिन्। आज एउटा कुखुराको चल्लो पकड्न जानुहोस्, तिनकी आमाले कसरी ढुङ्छिन्। के सन्ततिको माया मनुष्यलाई मात्रै भएको हो र? सन्ततिको माया के तपाईँ हामीलाई मात्रै भएको हो र? सन्ततिको माया सबैलाई हुन्छ, सन्ततिको माया नभएको कोही पनि हुँदैन। तर आज हामी जिब्राका स्वादमा फसेर भगवानको नामलाई बेचेर आज पशुवध गरिरहेका छौँ। तिनै भगवानले सृष्टि गरेको होइन र? कति तपाईँ हामी चराचुरुङ्गी भयौँ होला, कति तपाईँ हामी पशु भयौँ होला, कति कीट पतङ्ग भयौँ होला, 84 लाख भोगेर आज यो मनुष्य जीवन प्राप्त गरेको होइन र? मनुष्य जीवन भनेको विवेकशील प्राणी हो। तर आज हामी विवेकशील होइन, आज पशु समान कर्म गरिरहेका छौँ। त्यही भएर तपाईँ हाम्रो जीवन कहिले धन्य बन्दैन। विचार गर्नुहोला। म त बिन्ती गर्छु तपाईँहरूसँग, ठिक छ, तपाईँको देहीले खानै माग्छ, खानुहोस्, आपत्ति होइन। तर भगवानको नाम बेचेर, परमात्माको नाम बेचेर भगवानलाई भोग चढाएको भनेर अवश्य पनि ग्रहण नगर्नुहोला सज्जन। आखिरमा त्यो दुःख तपाईँ हामीले भोग्न पर्छ भोलिका दिनमा, त्यो अवश्य नितान्त हामीले भोग्नुपर्छ, अर्काले भोग्दैन। आफूले गरेको गल्ती आफैले भोग्नुपर्छ। अन्जानमा गरेको गल्ती त भोग्नुपर्छ भने जानी जानी गरेको गल्तीको क्षमा कहिले हुँदैन। त्यही भएर आज विश्वामित्रले स्वीकार गरे यिनै आज अजिगर्तका छोरा सुनसेपलाई घरमा लिएर गए। 100 भाइ छोरा थिए विश्वामित्रका, 101 भए, तर 50 भाइले अस्वीकार गरे, 50 भाइले स्वीकार गरे। यी हाम्रा भाइ हुन सक्दैन भनेर 50 भाइले भन्ने बित्तिकै त्यति बेला श्राप दिए विश्वामित्रले। आखिरमा बाबुले भनेको कुरा नमान्नेवाला म्लेच्छा भवन दुर्जनः, तिमीहरू त मुसलमान हुनु परोस्। आखिरमा बाबाले भनेको कर्मबाट वञ्चित हुनेवाला तिमीहरू उल्टो कर्म गर्ने हुनु परोस् भनेर श्राप दिनुभयो। त्यही भएर मुसलमान पनि विश्वामित्रका सन्तान हुन्, तब हामी पनि विश्वामित्रका सन्तान हौँ। त्यही भएर आज मुस्लिम र हिन्दू भनेका दाजुभाइ हुन्, उनीहरूले उल्टो कर्म गर्छन्, तब हामी सुल्टो कर्म गर्छौँ। उनीहरूले पशुवत गर्नु पर्यो भने मुनिबाट रेटेर गर्छन् भने तब हामी माथिबाट गर्छौँ। त्यति भिन्नता छ। उनीहरू मध्यान्तरको समयमा आज राति 12 बजे भए पनि भगवानका नाम पूजा आराधना गर्छन् भने हामी मध्यान्तरको समयमा शयन गर्छौँ भने उल्टो कर्म गर्नेवाला भए यसरी वर्णन गर्नुभयो। रोहितका धेरै मिठा कथा छन् अगाडि, साह्रै राम्रा राम्रा कथा छन्। पछि गएर यिनी हरिश्चन्द्र राजाले आफ्नै पत्नी शैव्यालाई बेच्नु परेको छ, रोहितलाई पनि बेच्नु परेको छ। पछि गएर हरिश्चन्द्र पुणेको काम गर्नु परेको छ, आज लास पोल्ने काम गर्नु परेको छ। बिचरा आज शैव्याले आफ्ना छोरा रोहितलाई सर्पले डसेर मरे, त्यति बेला छोरो हेर्न जान पनि पाइनन्। कति पीडाको कथा छ, कति दुःखको कथा छ। अन्ततोगत्वा यी कथा कुनै समय मिलेछ भने, देवी भागवतका चर्चा परिचर्चा काहीँ मिलेछ भने, अनि हरिवंश महापुराणका दिव्य कथाहरू काहीँ मिलेछ भने त्यति बेला पूर्ण गर्नेछौँ भन्दै अगाडि गएर यिनै रोहितका छोरा भए चम्पक, चम्पका छोरा भए विजय, विजयका छोरा भए भरो, भरुका छोरा भए वृक, वृकका छोरा भए बाहु, बाहुका छोरा भए सगर राजा। सगरका घरमा दुईटी पत्नी थिए, सुमति र केशिनी। सुमतिका 60,000 छोरा थिए भने केशिनीका एउटा छोरा थिए असमञ्जस। एक दिनको कुरा हो, आफ्ना पिता अश्वमेध यज्ञ गर्दै हुनुहुन्थ्यो सगर राजा। अश्वमेध यज्ञ गरेका कारणले गर्दा आज उहाँले के गर्नुभयो, एउटा घोडा ल्याएर बाँध्नु भएको थियो। 100वटा यज्ञ पुरा भएपछि एउटा घोडा छोड्नु पर्थ्यो। त्यही घोडा छोड्नका लागि आज बाँध्नु भएको थियो। इन्द्र डराए, भत्त भत्त घोडा चोरेर लिएर गएर कपिल मुनिका आश्रममा लगेर बाँधिदिए। यो कुरा छोराहरूलाई थाहा भएन। घोडा खोज्दै खोज्दै गए। जाँदा त आज तिनै सगर राजा यानि कि छोराहरू 60,000 छोराहरू खोज्दै गए। जाँदा जाँदै जब कपिल मुनिका आश्रममा पुगे, कपिल मुनिका आश्रममा पुग्ने बित्तिकै आफ्ना पिताका घोडा बाँधेको देख्ने बित्तिकै, ए पापी ढ्वाङ्गी, आज हाम्रा पिताका घोडा चोरेर अनि यहाँ तपस्वी बनेर बसेको छस् मूर्ख। परैबाट एकै स्वरमा मार मार भन्न लागे। अन्यताम अन्यताम पापा यति षष्टि सहस्रिणः। 60,000ले एकैचोटि भने अन्यताम अन्यताम भन्न लागे। 60,000को एकै स्वरमा जब भन्ने बित्तिकै त्यति बेला यिनी कपिल मुनिको तपस्या भङ्ग भयो। भगवानले आशीर्वाद दिनुभएको थियो, जसले तिम्रो तपस्या भङ्ग पार्छ आँखा खुल्ने बित्तिकै जलेर भस्म हुनेछ भनेर। अब त छेउमा पुगे, त्यति बेलै कपिल मुनि भगवानको आँखा खुलो। आँखा खुल्ने बित्तिकै 60,000 जलेर भस्म भए। छक्क पर्नुभयो कपिल भगवान, थाहा छैन अब के गर्ने, समय बित्दै थियो। त्यति बेलै अब त आपत्ति पऱ्यो, चिन्ता पऱ्यो। असमञ्जस केशिनीका छोरा खोज्दै खोज्दै गए आफ्ना दाजुहरू, खोज्दै जाँदा भेटेनन्। नभेट्ने बित्तिकै यिनका छोरा भए अंशुमान। अंशुमानले पत्ता त लगाए कपिल मुनिका आश्रममा भनेर, तर पितृ पार तार्न सकेनन्। यिनका छोरा भए दिलीप। दिलीपले पनि धेरै तपस्या गरे। अब त कपिल मुनिका आश्रममा यदि पितृ पार तार्नुपर्छ भने त गङ्गा प्राकट्य गर्नुपर्छ भन्ने कुरा थाहा पाए। तर तपस्या गर्दा गर्दा गङ्गा प्रकट भएन। यिनै दिलीपका छोरा भए भगीरथ। भगीरथले गङ्गा प्राकट्य गरे, गङ्गाको तपस्या गरे। गङ्गा खुसी हुनुभयो अनि भन्नुभयो, दिलीप हजुरको तपस्यादेखि म खुसी भएँ, किन बोलाउनु भयो भन्दा त्यति बेला दिलीपले भन्नुभयो, प्रभु, भगीरथले भन्नुभयो, आखिरमा मेरा पितृहरू जलेर कपिल मुनिका आश्रममा भस्म हुनुभएको छ, त्यही भएर हजुरले आएर सबै मेरा पितृ पार तारिदिनु पर्यो भन्ने बित्तिकै त त्यति बेला गङ्गाले भन्नुभयो, हेर यदि म मेरो वेग साह्रै दर्बिलो छ, जब म पृथ्वीमा आएँ भने म तलमुनि भासिन्छु, त्यही भएर मेरो वेगलाई सहन गर्ने कोही छ भने अवश्य पनि भन भन्दा त्यति बेला भगीरथले भोले बाबालाई बोलाउनु भयो। भोले बाबा आउनुभयो अनि गङ्गालाई आफ्ना शिरमा जब जटामा सुकाउनु भयो र बिस्तारै भुइँमा झारिदिनु भयो। अब त भगीरथ अगाडि अगाडि, आज गङ्गा पछाडि पछाडि जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै जन्नु ऋषिको जहाँ तपस्या गरेको ठाउँमा पुग्नुभयो। गङ्गाले देख्नु भएन, जन्नु ऋषिका आज धोती पाटा सुकाइएका थिए, कमण्डलु थिए, यो कुरा देख्नु भएन। आज तिनी जलले बगाइदिनु भयो। बगाउने बित्तिकै जन्नु ऋषि रिसाउनु भयो, मेरा जहाँ तपस्या गरेका ठाउँमा आएर मेरा आज यिनी धोती पाटा बगाउने तिम्रो यति सामर्थ्य भयो। त्यति बेला च्याप्प गङ्गालाई पक्रिनु भयो, स्वाट पानी गरिदिनु भयो। भगीरथ यसो फर्केर हेर्नुहुन्छ छैन, गङ्गा कहाँ गइन् त? फेरि फर्केर आउनुभयो। आउने बित्तिकै त्यही समयमा त्यति बेलै जन्नु ऋषिलाई देखेर हात जोड्नुभयो, ऋषि हजुरले यदि मेरो पछि पछि जाँदै गरेको गङ्गालाई देख्नु भएन? देखेँ त। खोइ त कता गइन्? मेरा पेटभित्र। किन प्रभु के भयो? तिम्री गङ्गाले मेरा धोती पाटा कमाण्डलु बगाएका कारणले गर्दा मैले पान गरिदिएँ। हात जोड्नुभयो भगीरथले, प्रभु गल्ती भयो, मेरा पिता पुर्खालाई पार तर्न लगेको गङ्गा हो प्रभु, यदि मेरा पिता पुर्खा पार तर्नुहुन्न, यदि गङ्गा जानु भएन भने हजुरले गङ्गालाई प्राकट्य गरिदिनु पर्यो भन्ने बित्तिकै भगीरथका तपस्यादेखि खुसी भएका जन्नुले त्यति बेला आफ्ना घुँडाबाट गङ्गा प्राकट्य गरिदिनु भयो। जन्नु भनेको घुँडा, घुँडाबाट गङ्गा प्राकट्य गरेका कारणले गर्दा यिनै गङ्गाको नाम रह्यो जाह्नवी मैया की, भक्तवत्सल भगवान की, गङ्गे मैया की। गङ्गा प्राकट्य गरिदिनु भयो। अब त लिएर जानुभयो, जाँदै हुनुहुन्थ्यो, अगाडि सप्त ऋषि बस्नु भएको रहेछ। गङ्गा डराई एउटा जन्नुको धोतीपाटा बगाउँदा त मैले यिनका पेटभित्र पस्नु पर्यो भने अब सप्तऋषिलाई चलाएँ भने त मेरो कल्याण हुँदैन भनेर नचलाइकन जानुभयो। बिचबाट सात समुद्र भए। अब त कपिल मुनिका आश्रममा पुग्नुभयो। जब गएर पर्श गर्ने बित्तिकै त्यति बेलै आज यिनै कपिल भगवानका आश्रममा सगरका सन्तति 60,000 जलेका त्यति बेलै आज गङ्गाले पर्श गर्ने बित्तिकै भगवानका दिव्य धाममा प्रस्थान गरे। भक्तवत्सल भगवान की सज्जन।
जय हो,
खरानी भएकालाई त गङ्गाले पर्श गर्ने बित्तिकै वैकुण्ठ गति प्राप्त गर्दा रहेछन् भने तब हामी जिउँदै हुँदा हुँदै प्राण हुँदा हुँदै गङ्गामा गएर डुबुल्की मार्यो भने के हामी पवित्र नहोला त? निश्चय हामी पवित्र हुन्छौँ। त्यही भएर आखिरमा शेष लगेर गङ्गामा सेलाउनुपर्छ भन्ने प्रचलन पनि त्यहीँबाट बनेको हो भनेर यसरी वर्णन गरिदिनु भयो। अगाडि गएर यिनी भगीरथका वंशमा नाभि भए, नाभिका छोरा भए सिन्धुदेव, सिन्धुदेवका छोरा भए आयुतायु, आयुतायुका छोरा भए सर्वकाम, सर्वकामलाई सुदास पनि भनिन्थ्यो। यिनकी पत्नीको नाम हो मदयन्ती। जब यिनै मदयन्ती र सौदासको जुन दिन भेट हुन्छ त्यसै दिन सौदासको मृत्यु हुन्छ भनेर बोकाको श्राप परेको थियो बाख्राको। अब त नभन्दै सौदास घरमा आए, पत्नीसँग भेट हुने बित्तिकै यिनको मृत्यु भयो। मृत्यु हुने बित्तिकै यिनै आज मदयन्तीको गर्भ रहेको थियो, सुन्दर पुत्रको गर्भ रहेको थियो, तर आज 9 महिना पुरा भयो तर बच्चा पैदा भएन। किन? म यो पृथ्वीमा आयो भने त दुःख पाउनु पर्छ, यो साह्रै दुःख छ भनेर जन्म प्राकट्य गरेन। आज 7 वर्षसम्म पनि जन्म भएन। त्यति बेला वशिष्ठ ऋषिलाई साह्रै ठुलो चिन्ता पर्यो। आखिरमा 7-7 वर्षसम्म आमाका गर्भभित्र बस्नेवाला अब त त्यति बेला ढुङ्गो उठाउनु भयो। ढुङ्गो उठाएर पेटमा बजार्नु पर्यो भनेर जब बजार्न लाग्नु भएको थियो, ढुङ्गाका डरले गर्दा तिनी मदयन्तीको गर्भबाट सुन्दर पुत्रको जन्म भयो। आज ढुङ्गाका डरले जन्म प्राकट्य भएका कारणले गर्दा वशिष्ठ गुरुले नाम राखिदिनु भयो अस्मक। अस्मक भनेको ढुङ्गा, आज अस्मक नाम राखिदिनु भयो। यिनैका वंशमा अगाडि गएर अस्मकका छोरा भए मुला, मुलाका छोरा भए दशरथ, दशरथका छोरा भए एडभिड, एडभिडका छोरा भए विश्वास, विश्वासका छोरा भए खटवाङ्ग, खटवाङ्गका छोरा भए अज, अजका छोरा भए दशरथ, जो अयोध्याका राजा हुनुभयो। आज अयोध्यामा सबै प्रजालाई खुसी राख्नेवाला, साह्रै सुन्दर राज्य गर्नेवाला यिनै राजा हुनुभयो। यिनका तीनवटी पत्नी भए कौशल्या, कैकेयी, सुमित्रा नाम गरेका तीनवटी पत्नी हुँदा पनि सन्तान भएन। सन्तान नभएका कारणले गर्दा साह्रै चिन्ता पर्यो। त्यति बेला वशिष्ठ गुरु आउनुभयो, ऋष्यशृङ्गी आउनुभयो, भगवानको चिन्तन गर्न लाग्नुभयो। आउनुहोस्, भगवानको सुन्दर आज चिन्तन गरौँ। बोले भक्तवत्सल भगवान की, श्याम रामचन्द्र भगवान की।
जय हो, जय हो। प्रभुको भज तिमी प्रेमले नाम, हरिको भज तिमी प्रेमले नाम। प्रभुको भज तिमी प्रेमले नाम, हरिको भज तिमी प्रेमले राम। मनमा कति सन्देह नाली, मनमा कति सन्देह नाली, भज तिमी प्रभु नाम, भज तिमी प्रभुको नाम। प्रभुको भज तिमी प्रेमले नाम, हरिको भज तिमी प्रेमले नाम।
ताली चाहिँ बिस्तारै बिस्तारै बजाउनु है, आज 2 दिन बाँकी छ नि। जय हो, हरि बोल।
जगमा केवल उही छ एक्लो, जगमा केवल उही छ एक्लो, बन्दछ कहिले राम, बन्दछ कहिले राम। नाम रूपले भिन्न भएर, नाम रूपले भिन्न भएर, बन्दछ कहिले श्याम, बन्दछ कहिले श्याम।
भज तिमी प्रेमले नाम, हरिको भज तिमी प्रेमले नाम, प्रभुको भज तिमी प्रेमले नाम, हरिको भज तिमी प्रेमले नाम। स्वार्थ भाव त्यागी देऊ, स्वार्थ भाव त्यागी देऊ, कर्म गर निष्काम, कर्म गर निष्काम। ईश्वर एक छ प्रेम दृष्टिले, ईश्वर एक छ प्रेम दृष्टिले, भज्न सके प्रभु नाम, भज्न सके प्रभु नाम। प्रभुको भज तिमी प्रेमले नाम, हरिको भज तिमी प्रेमले नाम, प्रभुको भज तिमी प्रेमले नाम, हरिको भज तिमी प्रेमले नाम। मनमा कति सन्देह नली, मनमा कति सन्देह नली, भज तिमी प्रभुको नाम, भज तिमी प्रभुको नाम। राखी विश्वास प्रभुमा खाली, राखी विश्वास प्रभुमा खाली, जप तिमी प्रेमले नाम, जप तिमी प्रेमले नाम। प्रभुको भज तिमी प्रेमले नाम, हरिको भज तिमी प्रेमले नाम, प्रभुको भज तिमी प्रेमले नाम, हरिको भज तिमी प्रेमले नाम।
बोले सियावर रामचन्द्र भगवान।